बल्ल। एक मिनट बस्ने फुर्सद छैन मेरो। मर्निङ साथीहरू, नमस्कार। म चाहिँ सृष्टि रामजाली रोका मगर फेरि पनि आइसकेँ तपाईँहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आज चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म यस्तो बिहान कलेज जाँदैछु, यस्तो अँध्यारोमा एक्लै एक्लै कलेज हिँडेको। अनि जहिले नि अब एक्लै हो अब। अनि म चाहिँ भर्खर घरदेखि निस्किँदैछु। अनि अनिस थिए पहिला, साथी त थिए, कहिले कसो हुन्छन् साथी, कहिले तिनी कता जान्छन्, सँगै केटा मान्छे होइन, जहाँ गएर बसे पनि भयो। अनि अब एक्लै एक्लै हिँडेको। आज चाहिँ हिजो चाहिँ अब कपाल दुख्यो क्या मलाई चाहिँ, बेसरी नै टाउको दुख्यो। आमा कति अप्ठ्यारो छ र बाटो। अनि बेसरी नै टाउको दुख्यो अनि सुतेको म। अनि आमा गाइजहरू कस्तो अँध्यारो भयो, हेर्दै गर्नु होला गाइज। आमा अँध्यारो भयो, अब लाइट चाहिँ उता बाल्नुपर्छ, त्यसैले हेर्दै गर्नु होला। गाइज हामी चाहिँ हिजो त्यो गएको थियौँ नि त्यो भैँसीको खुट्टा भाँचेकोमा। अनि आज चाहिँ हामी चाहिँ सबै जानु लागेको। अनि यो मेरो दुईवटा ब्याग, मलाई चाहिँ दुईवटा ब्याग बोकाछन्। अनि यता चाहिँ गाइजहरू हुनुहुन्छ। अनि सर मिसहरू चाहिँ ऊ त्यता हुनुहुन्छ त्यहाँ फर्निचरमा। अनि हामी चाहिँ अब हिँड्न लागेको। यो चाहिँ ट्रिटमेन्टका के के हो सामग्रीहरू। ओ my God, आज त बवाल देखियो छ हिमालयन न गाइज। अब हिउँ अझ पग्लिसकेछ, अस्ति त कस्तो खतरा हिउँ परेको थियो। अनि यता डाँडाहरू पनि खाली खाली छ, हिउँ पनि परेको छैन। उता मेरो गाउँतिर झन् अहिले हिउँ पर्ने सिजन हो, कहिले परेको पनि छैन। अनि हामी चाहिँ अब हिँडेको, खाना पनि नखाइकन अब कलेजदेखि नै, कलेजबाट नै हिँडेको। अब बुक सुक सबै बोकेर हिँडेको। नि मेरो यहाँ, मलाई यहाँ उ भयो कि। ओ गाइज, एउटा यो ब्याग बोक न।
यो त उही छोडिदिने भने त्यो सिमरनले किन लिएर आएको?
अन्त के थाहा छैन त मलाई। गाइजहरूले नि मलाई ल यो बोकेर त यो। यो गाइज यता चाहिँ को हो यो साइकल चलाउने?
अङ्कित भाइ।
अङ्कित भाइ रे। गाइजहरू अब के म गाइजहरू के यो यिनले गाइजहरू हिजो मेरो भ्लगमा मलाई बिदा हालिस् भन्दै झन् गाली गरेको रहेछ, झन् बनाइदिन्छ होइन गाइजहरू। हेर्दै गर्नुलाई यो चाहिँ रबिन हो, यो चाहिँ हुम्लादेखि यहाँ पढ्न आएको। अनि एकदम ठगी, हन्डकाले। यिनी चाहिँ गर्मीमा मात्र भ्लग बनाउने मान्छे रे है गाइजहरू। अनि आम्मा गाइजहरू दाउरा पनि कति छिटो गरेर काटिसकेर आएको। वन यहाँको जङ्गल त एकदम टाढा छ। अया मेरो यहाँ एउटा हात भाँचियो के।
खै न, म समात्छु।
भयो, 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 भयो। गाइज, हामी चाहिँ हिजोको ठाउँमा आइसकेको छौँ। अनि भैँसी चाहिँ यता। कसको, मेरो हो?
आधार भन्दैन, बादर।
अन्त नि। अनि गाइज, के गरेर मैले मेरो आइडीलाई रिपोर्ट हानिदिने? गाह्रो छ गाइज यहाँ।
कति हालिदिने? 10 एमएल हो।
सजिलो छ, केही गर्न ल, बसेको।
तपाईँलाई ऊ निकाले नि हुन्न र। उता हानेको।
केही गर्न नगर्नु, बसेको।
कसले हान्न लाएर भ्याक्सिन?
ब्लगर होइन, ब्लगर हो।
ब्लगर मलाई पो र।
ला, काला मुनि जाउला है।
यो त ब्लगर भनिदिने मलाई। गाइज, यहाँ चाहिँ हाम्रो भ्याक्सिन हुन ला। ब्लगर भन्ने यहाँ मलाई। नगरेर लगाइदेऊ क्या ठ्याम्म। ओके।
केरी बच्चा रे र। केरी बच्चा।
उहाँबाट खजिरो रे। यिनले भनेर स्वात्त काट्ने नि त प्रेसर कुकरमा से भनेर काट्ने।
अँ के? ओ राम भगवान्। आइएम। उयो बिरुवा चाहिँ ऊ अगाडिको। यहाँ चाहिँ हाम्रो के हुनला पलस्तर गर्ने।
सिरुको त भला बनाउँदै सिक्छ क्या।
मलाई
यता देखाउनु मलाई।
तिमीलाई देखान र त।
हिजो रागाले लखेटेको पनि बनायो कि।
यो
पानीमा भिजाउनु पर्ने हो, अहिलेदेखि भिजाउने हो।
ब्लगर ए के रे, के भन्थ्यो रे मलाई?
कति मिहिनेत गर्नुपर्छ, कति भिडियो हाल्नु, कति के गर्नुपर्छ, सबै काम।
यो फेरि डन छ कि गाइज, नछेलाउ न ओए त तिमी बुया बुलोगरलाई चाहिँ देऊ न। यो त डन छ गाइज, आम्मा।
यताबाट गराउनु।
गराउ गराउ खेता। अनि यो चाहिँ हाम्रो सामान भएको अरे गाइज हो। कता गयो बुलोगर भन्ने? बुलोगर।
मलाई नदेखाएको भाइरल हुन्छ फेरि।
म चाहिँ मिस। गाइज, हामी चाहिँ भैँसीले ढलान लागेको छौँ। अबि मम्मी अनि फेरि अनि यो सामानहरू। आमी मम्मी।
खाना मात्र मिठो हुन्छ।
तर उनीहरू लग्री त
प्लास्टर पेरिस।
सिधा तन्का है केटा।
मान्छेको मन लगाउँछ।
को र यो?
चल्यो। भित्रिङ।
सर अझ यहाँ माथि
किन मिसिरहेको त कि उइसा त्यो बाङ्गे हल्का हल्का बाङ्गे छ क्या।
मलाई बहिनी चाहिँ के भयो एउटा भन्दा यो घोडा हो नि त यो होइन, यो फिक्स भयो, यहाँसम्म छ होइन, यहाँसम्म त लगायो, योभन्दा मुनि त लाग्न मिल्दैन।
हुन्छ।
मेन त यहाँ त भाँचेको त होइन।
भाग्न त त्यहाँ भाँच्यो, यता यो यहाँ क्र्याक भएछ। अब हुन्छ होला एकछिन यसो सुक्न दिउँ, यसो घाम छोडाएको टाटकेलीहरू।
हामी चाहिँ अब फर्किँदैछौँ।
फाइनल्ली हामी पलस्तर गरेर
अनि पलस्तर गरेर हामीले गरेको त होइन, भैँसीको अनि बफेलो के
के अरे भैँसीको नि बफेलोको खुट्टा भाँचेको थियो, खुट्टा नि फेरि पराक्कै भाँचेको थियो नि, फेरि
पलस्तर गरेर यस्तो भएको मात्रै होइन, पटाक्कै भएको थियो, ती बाहिर छाला मात्रै थियो।
भाँचेको थियो।
अनि अब चाहिँ घर जाने, खाना खाने। मैले हिजोदेखि खाना पनि खाएको छैन, अघि चटपट र चिया खाएको, नत्र मैले हिजो बिहानदेखि खाएकै छैन, सुन्तला खाएँ त्यति मात्रै।
चिया खाएको
गाह्रो छ गाइजहरू।
दिन भेटनरी पर्न नि गाह्रो रहेछ,
हो, भेटनरी पनि गाह्रो छ नि।
भेटनरी पर्न भ्याक्सिन लगाउनु आउने
एउटा भैँसीलाई 27 जना भनेपछि
सिक्न गएको नि सबैजना एउटा सरले मात्र गर्नु सिकेको हामीले।
तर समात्न त पऱ्यो नि, अनि त मान्छे जान्न त।
रेस्टलिङ गर्नलाई एउटै भयो भने आफूले जानु त काफी हुन्छ नि। सरले त गर्नुहुन्छ आफै गर्नुहुन्छ होला।
खुट्टा गर्नुहुन्छ खुट्टा समात्ने त चाहियो गरे मान्छे।
चाहियो त्यो घर त्यो जसको ऊ हो भैँसी त्यसै चाहियो न त।
गाह्रो छ गाइजहरू।
अस्ति नै हामी तर अन्तिममै के भएको छ अरे भैँसीलाई एफएमडी लाउनु कि के लाउनु अरे अरू त आफै रेस्ट गर्नुभएछ भन्छ।
आफै आफै के के गर्ने हो गर्ने हो, म त सक्दैन होला गाइजहरू। अब त्यही हो, अब पढिसकेपछि कता डुगाउने हो, विदेश डुगाउने।
विदेश।
म यस्तो काम त सक्दैन, म भैँसी सैँसी गर्नु त सक्दैन म।
अरू के गर्छ अब गएर विदेशमा जानु गर्ने, अब विदेश जानु सकिएन भने त्यही गर्ने बस्ने।
त्यही गर्ने बस्ने, अब त्यही सक भए त विदेश जाने गाइजहरू,
जिन्दगीमा एकचोटि विदेश गएर कस्तो हुन्छ अनुभव गर्न मन छ भने
विदेश त जाने हो। अಯ್या गाइजहरू, अब घर जाने हो म एक्लै। अब खानाहरू पनि अब पाकेको छ कि पाकेको छैन त्यो चाहिँ मैले अब घर जाने, खाना खाने, अनि फेरि कता हुन्छ गन्तव्यतिर लाग्ने,
भ्याक्सिन लाउनु जाने हो भने पिपिआर
भ्याक्सिन लान जाने होला नि फेरि।
खोरेटो खोरेटो मलाई खोरेटो।
गाइज म चाहिँ अब घर सर आएर खानासाना खाएर अब आरामले घाम ताप्दै बसेको। अनि आज पनि अब भ्याक्सिन लान जाने रे, दाइ आउँदै हुनुहुन्छ रे आज चाहिँ। दाइले हिजो मसँग जाऊँ भन्नुहुन्थ्यो, अनि अब दाइसँग अब भ्याक्सिन लान जाने भनेको दाइलाई कुर्दा कुर्दा कति बज्यो, 12 बजिसक्यो। म चाहिँ 11:30बाट कुरेको, बसौँ भने आउनुहुन्न। अनि गाइज के गर्नु, यस्तै छ जिन्दगी। अनि मैले चाहिँ अब त्यतिकै यहाँ दिनैभरि त्यतिकै बस्ने भन्दा यसो प्र्याक्टिकल गरेपछि आफूलाई नै राम्रो भनेको, अनि आफूले नै सिक्ने भयो। अब जाऊँ भनेको खै दाइ चाहिँ आउनुहुन्न कहिले हो। अनि आज चाहिँ यो गाउँमा हुन्छ, पुरै यो गाउँमा हुन्छ आज चाहिँ भ्याक्सिन। अनि आजै होला लास्ट मेरो ऊ चाहिँ के अरे भ्याक्सिन लगाउने चाहिँ, त्यसपछि त छैन गाइज। मैले चाहिँ अब भैँसीमा चाहिँ कहिले नि लगाएको छैन के, एकचोटि गाईमा लगाएको अनि त्यो चाहिँ सक्सेस भएन। अब भैँसीमा लगाउने सिक्ने भनेको ठुल्ठुलो जनावरमा चाहिँ मैले लगाएको छैन, सानो सानो बाख्राहरू त फेरि सिम्पल हो, त्यो त लगाइहाल्छु। अब भैँसीलाई त गाह्रो छ नि त गाइज, अब रोक रोक तँलाई म भ्याक्सिन लान लाखु भन्दा मान्दैन, लात्तीले प्वाक्क दियो भने त गयो त जिन्दगी त खत्तम गाइज। अनि खै आउँदैन, आउनुहुन्न कहिले हो आउने, गाह्रो छ। अब आएपछि त अब भ्याक्सिन सुरु हुन्छ फटाफट गाउँभरि। अब तपाईँहरू पनि रेडी हुनुहोला, let's see guys, हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ अब घरको काम यता उता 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 भ्याँदा भ्याँदा बल्ल भर्खर हस्पिटल जान लागेको। अनि त्यहाँ चाहिँ के हो बक्स लिन जाऊ भन्दै हुनुहुन्थ्यो उसले दाइले। अनि म चाहिँ हस्पिटल जान लागेको। यताउता यताउता भ्याँदा भ्याँदा आम्मा गाह्रो छ नि त गाइजहरू। अब आफ्नो घर भए पो अब मैले अब यस्तो काम गर्न लाग्छु, अनि त्यो कामहरू सबै तिमीले गर भन्ने हुन्छ, घरको मान्छेलाई तिमीहरूले गर भन्ने हुन्छ। तर यहाँ त के गर्नु भन्न सकिन्न, अब आफै आफै गर्नुपर्छ गाइजहरू। यता भ्याउनु पऱ्यो उता भ्याउनु पऱ्यो, गाह्रो छ। उफ गाह्रो हुन्छ नि गाइज, अब के गर्नु, जे गर्ने अब गर्नै पर्यो। अब जे माथिबाट जे लेखेर पठाएको त्यही भोग्नै पर्छ अरे के गाइजहरू, अब भोग्नै पर्छ। उफ हतार छ सृष्टिलाई। ए भिडियोहरू अब यस्तो हो नि त, अब घरमा भएपछि त अब जस्तो भिडियो जस्तो बनायो नि, अब भिडियोहरू अब कहिले एडिट गर्ने हुन्छ अनि पढ्ने हुन्छ, अब पढ्ने टाइम पनि चाहियो, अब यस्तो मोबाइलहरू हेर्ने टाइम पनि चाहियो होइन। अब घरमा भए अब ए मेरो यस्तो भिडियोहरू एडिट गर्ने छ अनि यो यस्तो यस्तो काममा जानु छ मेरो, आज चाहिँ म गर्न सक्दिनँ, यो कामहरू गर्दैन, तपाईँहरू गर्नु भन्न सकिन्छ। अब भनेर पनि मान्छन् होइन, आफ्नो घरमा भएपछि अब के गर्नु, यहाँ त अन्त त्यस्तो भन्न पनि सकिन्न, अब गर्नै पर्छ, गर भन्ने काम अब गर्नै पर्यो गाइजहरू, के गर्नु गाह्रो छ। अब यता पनि भ्याउनु पर्यो उता पनि भ्याउनु पर्यो। अब सृष्टिलाई बसेर खान छ त छैन नि आमा, बाहिर अरूले बाहिरबाट देखे जस्तो छ त जिन्दगी। अब सबैको अब यस्तै होला भनौँ न, अब के गर्नु, अब त्यस्तै अब हुने खाने परिवारको भएको भए हुन्थ्यो गाइज, के गर्नु। अब आफ्नै उमेरको साथीहरू अब होस्टेलमा गरिरहेछन्, आफू भने यहाँ एक मिनट बस्ने फुर्सद छैन मेरो, गाह्रो छ गाइजहरू भन्ने म रुँदिनँ। म चाहिँ अब हस्पिटल आउन लागेँ। अनि हस्पिटलभित्र चाहिँ यो चाहिँ फुलपाती मन्दिर, अनि हस्पिटलभित्र चाहिँ भिडियो बनाउन नपाइने रहेछ गाइजहरू। अनि भर्खर हस्पिटल नि बन्द भइसकेको होला, त्यही नि म जान्छु। अनि सृष्टि भनेपछि त हस्पिटल खुलिहाल्छ नि होइन भनेर म भन्दिनँ। अनि के एक्लै एक्लै बरबराएको भ्याक्सिन लान हिँडेको, भिडियो चाहिँ बनाउँछु कि बनाउँदिनँ मलाई थाहा छैन। साथीहरू, म चाहिँ भर्खरै भर्खरै भ्याक्सिन लगाएर आएको। अनि के गर्नु अब भिडियोहरू बनाउने मान्छे पनि भएनन्, मैले बनाउनु बनाइनँ। अब बनाउने अब भ्याक्सिन लाने कि भिडियो बनाउने होइन गाइजहरू, अब बनाउने मान्छेहरू पनि थिएनन्, अब दाइ र म मात्रै। त्यही नि फेरि यसो दाइको अगाडि यस्तो अप्ठ्यारो नि लाग्यो। जे भए नि अब सिनियर भनेको सिनियर हो गाइज, अब बोल्न अप्ठ्यारो लागिहाल्छ। अब आफ्नो साथीहरूको छेउमा अब पतार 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 बोल्छु होइन, र एक्लै हुँदा चाहिँ बोल्छु। अनि त्यो सिनियरको छेउमा त आम्मा गाह्रो हुन्छ नि त गाइजहरू। त्यही भएर फेरि अब भिडियो बनाउने कति बोल्छ यो भन्ला जस्तो। अनि गाइजहरू अब मैले चाहिँ केही खाएको छैन कि आज चाहिँ, अनि भोक लागेको छ। अब अनि भ्याक्सिन स्याक्सिन हानिदिएर आएको, अनि आधा आएको दाइसँग हिँड्दा कस्तो अप्ठ्यारो लाग्यो, अब हल्का हल्का बोल्दै हिँड्दै गरेको। अनि गाइजहरू मेरो त अब यस्तो बिजी भएको कारणले मेरो त रुमहरू पनि छरपस्तै छ। अब के गर्नु, यस्तै अब यस्तैमा सुत्न परेको छ। अब अरू सुत्ने अब म आफै सुत्ने नि होइन गाइजहरू। अब सृष्टि यस्तो फुरी चाहिँ नभन्नु नभन्नु भन्नु। अब के गर्ने गाइजहरू, अब टाइम पाउँदासम्म भ्याउँदासम्म त मैले सफा गरिरहेको हुन्छु। अब टाइम नमिलेपछि के गर्नु त साथीहरू, मलाई जाँगर लागेर त मैले गरिहाल्छु नि भन्नु। अब अहिले चाहिँ मलाई भोक लागेको छ गाइजहरू। अनि भोलि चाहिँ हाम्रो यात्रा चाहिँ कहाँ हुन्छ, भोलि चाहिँ कस्तो हुन्छ, के हुन्छ, अब मलाई पनि थाहा छैन। अनि ए मैले त भुलेको, अनि ह्याप्पी न्यु इयर गाइजहरू, सबैजना ए खुसी साथ रहनु होला। तर यो इङ्ग्लिस भए पनि अब happy new year all of you. तर हाम्रो त नेपालीहरू अब नेपाली भएपछि त वैशाख हो नि त, वैशाख पनि अब आउन लाग्यो गाइजहरू। आमा वैशाख आयो भने त म त एक वर्ष बुढो हुन्छु गाइजहरू, मेरो वैशाखमा बर्थडे हो नि त। त्यही भएर आमा त्यो वैशाख त नआओस् भन्छु म त, किनभने म त एक वर्ष बुढो हुन्छु। मैले अस्ति पनि भ्लगमा भनेको थिएँ होला सायद। भने के गर्नु साथीहरू, आज चाहिँ हामी चाहिँ उहाँ भैँसीको अब बिहानै अब कलेज पढ्यौँ, अनि हिजो गएको थियौँ नि त त्यो भैँसीको खुट्टा भाँचेकोमा, अनि गएर त्यसलाई ट्रिटमेन्ट गरेर अनि फर्केर आयौँ। अनि फर्केर आउँदा साथ यहाँ घरमा आएर खाना खाँदाको साथ अब यो घरहरू सफा गऱ्यौँ। अनि दाइलाई कुर्दा कुर्दा अब कति खै कति बजेको थियो, हामी चाहिँ भ्याक्सिन लान गयौँ। अनि भ्याक्सिन लाएर अब भर्खरै आइपुगेको, त्यसैले मैले खाजाहरू पनि खाएको छैन। अनि अब यस्तै छ गाइजहरू, अब सिधै खाना खाने हो। अनि मैले चाहिँ अब खानासाना खान्छु। अनि अब म चाहिँ सुत्छु। आमा मैले त पढ्दा पनि पढेको छैन, अब के गर्नु होला गाइजहरू। अब इक्जाम त छिटै हुन्छ होला जस्तो छ, अब सिटिबिटीको भर हुँदैन, अब झ्याप्पै इक्जाम भनिदियो भने त गाह्रो छ नि त गाइजहरू। अनि त्यसैले अब मैले चाहिँ अब भिडियोहरू यहीँ इन्ड गर्न चाहन्छु। त्यसैले don't forget like, comment, share and subscribe. अनि यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद। अनि मेरो सब्सक्राइब चाहिँ कति पुग्यो मैले हेरेको पनि छैन। अनि सय तपाईँहरूकै अब साथ सपोर्टले गर्दा म चाहिँ मेरो चाहिँ यति सब्सक्राइब पुगेको छ। अनि त्यसैले thank you, thank you, thank you so much everyone. अनि don't forget like, comment, share and subscribe. Bye bye everyone. अबको नेक्स्ट भिडियोमा भेटौँला, भोलि भेटौँला। अब म चाहिँ डेली डेली हुन्छ मेरो भिडियो चाहिँ, सृष्टि गायब हुँदैन। अब जस्तो परिस्थिति आए पनि, अब जति समय, अब टाइम त आफूले छुट्याउने हो नि त होइन, यो टाइममा यो गर्छु, यो टाइममा यो गर्छु भन्दै अब मैले चाहिँ टाइम जसरी भए पनि मिलाएर भए पनि अब दिनमा पोस्ट गरेँ नि, बिहान बिहान पोस्ट गरेँ नि, बेलुकी पोस्ट गरेँ नि, म चाहिँ हार मान्दैन, सृष्टिले बनाइरहेको छ। अब चाहिँ दिनदिनै बनाउँछ भिडियो, हेर्दै गर्नु होला गाइजहरू। अबको नेक्स्ट भिडियोमा भेटौँला। Bye bye everyone. मैले चाहिँ एउटै टाइममा भिडियो पोस्ट गर्ने भनेको थिएँ कि 1 बजे थियो होइन मेरो भिडियो पोस्ट गर्ने टाइम, तर हेर्नु न गाइजहरू कहिले 1 बजे कता जाने, कहिले कहाँ जाने, अनि वाइफाई नभई भिडियो पोस्टै हुँदैन, डाटाबाट पोस्टै हुँदैन। म घर गयो भने कसरी भिडियो पोस्ट गर्ने होला, गाह्रो छ गाइजहरू। अनि भिडियो पोस्टै नहुने कारणले अब के गर्नु, त्यस्तै छ समस्या। अब जुन टाइम आए पनि हेरिदिनु होला, त्यही हो म त त्यही भन्न चाहन्छु। अनि बाई बाई, अबको नेक्स्ट भिडियोमा भेटौँला। Love you all of you. ल bye bye everyone.